नमस्कार, म वर्षा श्रेष्ठ, प्रतियोगी अङ्क 17, पूर्वाञ्चलकै सुन्दर नगर इटहरीबाट। हालै म कक्षा 12 मा अध्ययन गरिरहेको छु। म मिस पूर्वाञ्चलमा आउनुको कारण पछि मिस पूर्वाञ्चल हुँदै मिस नेपाल र मिस वर्ल्डमा जाने ठुलो सपना भएकोले म यस मिस पूर्वाञ्चलमा भाग लिन आएकी हुँ। हामीले मिस पूर्वाञ्चलमा धेरै आफ्नो व्यक्तित्व विकासदेखि लिएर बौद्धिक विकास र धेरै ज्ञानहरू लिएका छौँ। हामीले धेरै कक्षाहरू लिएको छौँ, जस्तै ट्राफिक पुलिसले भयो, लिडरसिप, पत्रकारिता, यी सौन्दर्य प्रतियोगिता भनेको अहिले पहिले हाम्रो मान्छे, हाम्रो पुर्खाहरूले चाहिँ, पुर्खाहरूभन्दा नि अलिक अगाडि चाहिँ हाम्रो सौन्दर्य प्रतियोगितालाई अलिक नराम्रो सोचले लिने, मान्छेहरूको दिमागमा नराम्रो सोच भरिएकोले धेरैलाई भाग लिनु दिएको थिएन। तर अहिले विकास सँगसँगै सौन्दर्य प्रतियोगितामा पनि धेरै परिवारहरूको ज्ञान खुलेर उहाँहरूले हामीलाई भाग लिन दिइरहनु भएको छ। मेरो विचारमा चाहिँ सौन्दर्य प्रतियोगिता भनेको सुन्दरता मात्र नभएर बौद्धिक क्षमता र व्यक्तित्व विकास लिएर आफ्नो कसरी बस्ने, खाने, हिँड्ने सबै हेरिन्छ भन्ने हो। हाम्रो समाजमा भइरहेको धेरै घटनाहरू, महिला हिंसाहरू, अहिले महिलाहरू यहाँ आउनुभएका महिलाहरूले थाहा पाउँछ नि त महिला हिंसा पनि एक नराम्रो कुरा हो भनेर उहाँहरूले समाजमा गएर हाम्रो समाजको धेरै विकास हुन्छ भन्ने मलाई लाग्छ। किनभने म पहिले भनिन्थ्यो महिलाहरू घरभित्रैको मात्र काम गरिन्छ भनेर, तर अहिलेको जमानामा महिलाहरूको त्यो सोचले महिलाहरूलाई नै पछाडि पारिरहेको छ भन्ने कारणले यहाँ सबैजना आफ्नो विकास र आफ्नो गाउँ समाजको विकासको लागि यहाँ आउनुभएको छ।